नमस्ते सबैजनालाई, welcome छ मेरो च्यानलमा। म चाहिँ एकछिनमा कति बज्छ भन्दाखेरि नि अहिले 5:27 भएछ, त्यही भएर बाहिर अँध्यारो अँध्यारो देखिरहेको होला, कोठी अँध्यारो छ नि त अहिले, त्यही भएर म चाहिँ यहाँ चुरा लाएर छन् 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 रेडी भइसकेको छु। एकछिन कहाँ देखाउनु, म चाहिँ कोटेश्वर आएको छु। Wait a minute.
मेरो ब्लस देखिया छ कि म हल्का थपौँ?
नै छैन, आउन यहाँ एकचोटि। वाउ गाइस, हामी दुईजना स्कर्ट लाएर राम्रो राम्री परीहरू,
उस्तै उस्तै रहेछ।
हामी राम्रो राम्री परीहरू,
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
परीहरू यस्तो देखेको छौँ हामी है गाइस। अब एकछिन बाटोमा गएर भेटौँला है त। हामी रेडी भइसक्यौँ, भाटभटेनी जान आँटेको। तिम्रो नै नै थप।
मेरो ब्लस देखिया छ कि हल्का थपौँ? ठिक छ नि।
अँ ठिक छ। बाई बाई सबैजनालाई।
बाई।
गाइस हिरोइन बनेर बाटोतिर
जबरजस्ती ज्याकेट लाउन नदिएर मैले।
म ज्याकेट लाउँछु भनेको है गाइस, हेर्नु यहाँ हाफ लुगा लगाएको चाहिँ यस्तो चिसो हुँदैन मलाई।
चिसो हुँदैन है।
तर के गर्नु, लाउन नदिएपछि यस्तै हो।
मैले लाउँदिनँ अनि।
आफूलाई आफू हिरोइन भइसकेकी छ थाहा छ, अघिदेखि हिरोइन भएर सनस्क्रिन लाएर सबै थोक लाएर टिलिक टल्केर टिकटक बनाउनु भइसक्यो। म भने केही भएको छैन, न त टिकटक बनाएको छु न त केही। अब बाटोमा जाँदा जाँदै त्यस्तै हो गाइज, बोल्दै जाम्ला नि। अहिलेलाई राखेँ ल, मान्छेले घुर्नु हुँदैछ कि।
ल बाई बाई।
बाई।
राम्रो मान्छेलाई भेट्छ नि।
जे पाए त्यही। गाह्रो छ हेर्नु, हिल्लाएर नि गाह्रो छ यार। म जबरजस्तै लगाउन लागेँ यो मालविकाले।
राम्रो देखियो।
यहाँ दुलो दुलो छ यार बाटोको त, हिँड्ने ठाउँमा हुन्छ नि फुटपाथमा, त्यो छिरिरहेछ भाइ जुत्ता, के साह्रो के गर्नु,
फुटपाथमा के कुन छ पेन्सिल हिल लगाइदिएको यार, ब्लकले हिल लाउँदा पनि छिर्छ भन्नुहुन्छ।
जे भयो भने छिरिरहेछ नि त हौ। अनि छ्या, कस्तो रिस उठ्ने क्या। गाइस फाइनली आइपुग्यो भाटभटेनी।
हामी यत्रो यत्रो राम्री भएर भाटभटेनी आएको,
ओह्रालो ओह्रालो उकालो सबै गर्नलाई भाइ।
कसरी पत्याउँदैन होला हामी यस्तो चिटिक्क परेर भाटभटेनी आएको, त्यो नि यस्तो भिडमा।
आज तर अस्ति भेट्छ guys. Happy new year guys सबैलाई। म बिर्सिरहेँ आज ह्याप्पी न्यु इयर भनेर, अहिले आएर चाहिँ याद आयो।
तपाईँ आज पोस्ट गर्नुहुन्छ यो?
अँ भरे
ठिक छ त, न भोलि पोस्ट गरेर ह्याप्पी न्यु इयर भनेर भन्नु।
गाइस भित्र छिरेर देखाउँला ल कस्तो भिड छ अहिले। यहाँ
बाहिरैबाट भेट्छ यार।
रुक्नु म देखाउँछु है त। ठुलो मम्मीलाई भेटिन्छ नि त, यसो हिरोइन भएको देखा। कसलाई भनेको त, तिमीलाई भनेको र?
यस्तो भिड रहेछ कि, यस्तो भिड रहेछ,
पुरै छोडिदिनु।
छिर्न पनि सकेनौँ हामी कुनै फ्लोर।
हाम्रो मालु यहाँ हिँड्दैछिन्, हाम्रो मालु हिँड्दैछिन्। यस्तो छ गाइस, हामी यहाँ घुमफिर गर्न आएको। अहिले तल जान्छौँ ठुलो मम्मीलाई भेट्न, हाम्रो गेटअप देखाउनलाई। मालु यहाँ लुगा हेर्न थालेपछि 1 घन्टा लाउँछिन् गाइस, अहिले राखेँ है त।
30 minutes later.
खोजी खोजी आएको भिड रहेछ।
गाइज हामी खेलाउनेको ठाउँमा आएको है। हामी मेन भनेको त भाटभटेनी आउने भनेकै यहीँ हो। यस्तो छ हाम्रो मेन सामान देखाइदिनु मालिक उता। My God, उफ के गर्नु गाइज, यस्तो छ गाइज।
मैले अस्ति हेरेको त्यो 3000को गाडी त कसरी लगाएको छैन होला।
ए सामान अर्को ठाउँमा राखिसक्यो होला नि त। हाम्रो मालुले हालेको गाइज, हालेको होइन, किन्न मन लागेको मलाई त।
कस्तो राम्रो छ।
त्यही सानो ठिक छ यार। हाम्रो इलाका नै यही हो गाइज, आउने बित्तिकै
अरे कहना क्या चाहते हो?
यही हो गाइज, आउने बित्तिकै। गाइज हामी यस्तै कुरा खेल्छौँ है यहाँ आएर। ए यस्तो छ गाइज, मलाई यहाँ हट will, oh my God. ए हाम्रो मालुको खेलाउने यहाँ छ। अस्तिको पुपुवाला बल कहाँ गयो यार?
खोइ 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 यार, यो
ओइ कति चाहिँ यार, के त अस्ति पनि खाली गरेर धन्नु कसैले हेरेन
इम्बेरेसिङ हो यार।
ओइ जाम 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 जाम। खुत्रुके गाइज, घरमा छ एउटा सुँगुर खुत्रुके।
कस्तो क्युट बल।
भोलि पर्सि तिम्रो छोराछोरीलाई किनिदिन्छु म यो।
ल
खै कहिले हो कोनि।
मै खेलाएर मर्छु भने।
तिमीले चाहिँ बरु किन्देऊ न मलाई, मलाई होइन मेरा छोराछोरीलाई।
ए
राम्रो रहेछ कृति, किनिदिनु त ल बर्थडेमा।
कहिले हो बर्थडे साथी? आउनु देऊ न, मङ्सिर हो नि त।
मङ्सिरमा।
अहिले त वैशाख लाग्दैछ भर्खर, आज 1 गते
यसपालि ढोल है। डिमान्ड छ बर्थडे गिफ्टको पनि भन्नु न।
भर्खर आज। बर्थडे गिफ्ट के दिने अगाडिदेखि नै भन, म पनि भनौँ के दिने?
कहाँ गयो? अफोर्ड गर्न सक्दिनँ, तपाईँ पो दिदी हो त।
मलाई त गमला समला दिए है, घरमा राख्नलाई चाहिएको मलाई त।
यस्तो यस्तो ए ल डेकोरेटिभ खाले त्यो 99 पसलमा पाइन्छ नि।
ए अँ अँ मलाई चाहिँ गमला दियो
मलाई डल दिने एउटा केटी।
कि त यस्तो पनि किनिदिँदा हुन्छ मलाई त।
उयो पोछा लाउने,
पछि पनि चलेका, भोलि पर्सि काम लाग्छ बुढाको घरमा,
यसलाई भन्छ होम बडी।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
टोइलेट सफा गर्नु पनि दिउँ कि
बुढाको घरमा, बुढाको घरमा काम लाग्छ। गाइज आज अब हामी हाम्रो सेकेन्ड फर्स्ट राम्रो ठाउँ गइसक्यौँ खेलाउने, अब सेकेन्ड राम्रो ठाउँ भनेको यहाँ मलाई मनपर्ने ठाउँ।
बल्छ यार।
ल यहाँको, ओहो यो मलाई कस्तो मन परेको गाइज।
इबीलाई आफै किन्न हुँदैन रे पो, तपाईँले अस्ति किन्न लाग्दै हुन्थ्यो नि, धन्न किन्नु भएन।
ला हो धन्न गाइज, कसले दिन्छ त मलाई यस्तो?
इबीलाई गिफ्ट गर्न पर्छ।
मालिका ल बर्थडेमा है,
ल 10 दिनको डिफरेन्समा छ है हाम्रो बर्थडे फेरि।
बर्थडेमा गाइज हेर्नु यहाँ मालिकाको फोटो खिचिदिन्छु ल एउटा। हामी त हिरोइन बनेर आएको।
कस्तो देखा छौँ त हामी? राम्रो राम्रो।
हामी सुतेर कति 4 बजे त उठेको क्यारे।
दुवैजना कृतिले सुतिरहनु भएको थियो, म साँझ लुगा जाँदा कृतिले सुतेको थिएन, मलाई नि अल्छी लाग्यो सुतिदिएँ म पनि।
अँ अँ अब खाने बाटोमा जाँदा जाँदै
के लिएर जान्छ यस्तो?
अब हेरौँ हेरौँ।
बाबालाई भनिवरी हिँडेँ क्या।
मालिका अस्ति ससेज लाग्यो थियो, ससेजै खाने हो क्या हो फेरि।
चिप्सहरू के लान्छ मलाई यहाँ त्यो क्र्याक के अरे पूजा आन्टी बिजी हुनुहुँदो रहेछ
मनिका दिदी कतिखेर गयो मिना दिदी?
अघि। यो योगर्ट होइन, क्यामराम्यान चेन्ज केक लिएर गयो, भोक लागेर आएको मान्छे happy new year लेखेर केक।
Happy new year,
ठिकै हो, केक खान पर्छ होइन त कृतिजी?
happy birthday पनि आज मनाउने हो कि भनेको।
त्यही यसो त्यहाँ दुइटा छ क्या, ह्याप्पी बर्थडे र ह्याप्पी न्यु इयर लेखेको, यसो ह्याप्पी न्यु इयर हटाइदिएर बर्थडे होइन मनाइदिउँ भनेर सोच्दैछु। ल बिल गरेर बोलाउँ न, बाई बाई। गाइस हामी पानीपुरी खान कमिङ, साँझ परिसक्यो, घर गएन भने मार्छन्।
गाइज हामी जाँदैछौँ पानीपुरी खाएर। पानीपुरी खाएको भिडियो देखाउन पाइनौँ किनकि मेरो हातमा केक थियो, मालिकाको हातमा पानीपुरी थियो।
तर मिठो थियो पानीपुरी, एक प्लेट खान्छु भनेर बसेको दुई प्लेट।
पानी तर मिठो बनाउनुहुन्छ त्यो अङ्कलले, उता पारी पनि बस्नु हुँदो रहेछ, अहिले यहाँ यता पनि बस्नु।
दाइ भाइ बस्नुहुन्छ क्या दुईजना।
निचे लाग्नु मलाई चाहिँ गाइज।
म त यस्तो रेगुलर हो कि अङ्कलले चिन्छन् मलाई पानीपुरी पसलको।
अब घर जाने, केक सेक राख्ने फ्रिजमा, अनि माथि छतमा जाने, अनि फोटो गरेर खिच्ने।
अँ फोटो
अनि लुगा लगाएको त यसो फाइदा उठाउनु परिहाल्यो। अनि भोलि दादा आउनुभयो भने यही लुगा लगाएर जाऊँ न घुम्न, कहाँ जाने हुन्छ।
ल आजको फोटो राम्रो आएन भने भोलिको फोटो हाल्नु।
दादा आउनुहुन्छ अनि जाऊँ। कहाँ जाने त अरू साँझी?
भोलि नै ठाउँ खोजौँला ल, आजदेखि त्यो गर भने गइँदैन।
ल गाडी आउँदैछ, यसो साइड लागौँ।
भोलि बरु ठाउँ खाली। हिँडेको भिडियो बनायो, हिँडेको भिडियो बनायो, साउन्ड चाहिँ पज गरौँ है।
के यसो हिँडेको गरिदिउँ न भनेर के भिडियो, दुवैजनाले एउटै लुगा लगाएको छौँ भनेर।
बोलाउँदै नबोलाइकन, बोलाउँदै नबोलाइकन भिडियो बनाउँछ। हामी घर आइपुग्यौँ, अब गाली खाइन्छ जस्तो लाग्दैछ है।
हामी हेर्नु गाई चाहिँ कति मायालु छौँ, हात पक्रेर हिँड्दैछौँ हेर्ने।
अब सिङ्गल भएपछि एकअर्का मायालु हाम्रो।
यस्तै हो हामी दुईजना, हामी दुईजना भएपछि कोही चाहिँदैन।
न्यु इयर भएपछि मान्छे बोल्न सक्न जान्छ, आफू यहाँ दिदीको हाँसो आएछ घुम्न परेको छ।
ए अगाडि घर आइपुग्यो हामी, अब एकछिनमा भनौँ है त।
ए भा, ए म त तपाईँलाई केकको पैसा दिनु छ भन्दै थिएँ, मम्मीले दिनु भएको छ।
बाई गाइज, हामी घर आइसकेको छौँ, अब फोटो खिच्न माथि जान्छौँ।
नक नक बसेर समातेको फोटो खिच्नुपर्छ।
ल गाइज अब छतमाथि
मेरो आइडिया हेर्नु न, आइडिया।
आएको छौँ अब फोटो खिच्ने। ल तिमी रेडी हुवा।
यसरी राति राति
गाइज हामी छ यहाँ लाइट देखाऊ। गाइज हामी छतमाथि छौँ, यहाँ टिकटक र मोबाइल पनि झारी मालुले।
झरेर अब मुनि गएर हेर्न पर्छ, बत्ती छैन माथि छ।
अब टिकटक र फोटो खिचेको अब काम सकियो नि, यस्तै गेटअपमा छ।
हेर फोन टिलिक्क टिलिक्क फोन टल्क।
लाइट नभएको अवस्था गाइस।
लाइट त थियो, बाहिर जान अल्छी लागेको अवस्था भनौँ।
ल गाइस बाई बाई, हामी गएको।
हेर्नु, यसरी राख्यो भने त भूत पो देखिन्छ।
हामीले टिकटक पनि बनायौँ, एकचोटि तलबाट देखाउनु, भूत देखाइदिउँ न सबलाई।
यसरी राख्यो
हामीले टिकटक पनि बनायौँ, अनि फोटो पनि खिचेको छौँ गाइस। भरे अब हेरौँला पोस्ट गरेर।
पोस्ट गर्छ।
बाई
यसरी ठिक छ, यसरी चाहिँ राम्रो।
गाइस, बाई सबैजना, गुड नाइट, न्यु इयर आजदेखि अब Happy new year सबैलाई फेरि पनि बाई।
Happy new year.
गाइस म ब्याक यहाँ बिचरा मालिकको फोन झरेर हेर्नु
टेम्परिङ भएको फोन आयो, फोन तपाईँको।
फोन आयो एकछिन ल, म राखेँ।